विविधताले भरिएको हाम्रो देश नेपाल साँच्चै नै सुन्दर, रमणीय अनि पर्यटकीय गन्तव्यका लागि आकर्षणको केन्द्र नै छ। यहाँ कैयौँ ठाउँहरू छन् जहाँ प्राकृतिक, सांस्कृतिक अनि धार्मिक स्थलहरू घुम्नका लागि लायक छन्। यसै क्रममा हामी आज नेपालको इलाम जिल्लामा रहेको सानो पाथीभरामा पुगेका छौँ र यहाँको अवस्थिति, पर्यटक र भक्तजनहरूसँगको अनुभूति र मन्दिर परिसरका बारेमा केही महत्त्वपूर्ण कुराहरू तपाईहरू समक्ष पस्कने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो पवित्र पाथीभरा स्थलको यात्रा र प्रस्तुत भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्नेमा हामी विश्वस्त पनि छौँ।
हजुरलाई स्वागत छ नेपाली वेबसाइटमा।
Thank you.
Thank you. विशेष गरेर आज यहाँनिर आउनु भएको छ पाथिभरामा, के मनोकाङ्क्षा लिएर आउनुभयो?
मनोकाङ्क्षा त अब सबैलाई अब पाथिभरा माताको विश्वास छ होइन। अब रोग व्याध सन्चो होस् होइन, के अरे त्यही भनेर नै हो म चाहिँ।
तपाईँ?
त्यही हो, शक्तिको खानी भनेर पाथिभरा मातालाई मानिन्छ होइन। अनि अब त्यही सबैलाई शक्ति प्राप्त होस्, शान्ति छाओस् भन्ने हिसाबले नै आएँ।
यो पहिलो पटक हो या चाहिँ योभन्दा अगाडि पनि आउनु भएको थियो?
आएको थियो, भन्दा अगाडि पनि धेरैचोटि भइसक्यो।
म चाहिँ एकचोटि मात्र, फर्स्टचोटि हो।
योभन्दा चाहिँ यो चाहिँ पाथिभराको दोस्रो पाउ पनि भनिन्छ होइन, पहिलो पाउ अथवा पाथिभरा ताप्लेजुङमा चाहिँ जानुभएको छ कि छैन?
छैन, छैन।
छैन?
म हजुर।
तपाईँहरूको मनोकाङ्क्षा पुरा होस्। समय दिनुभयो, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो। हस्, धन्यवाद।
नमस्ते।
यो पाथिभरामा आज आइपुग्नु भएको छ, विशेष किन आउनुभयो, यहाँनिर आउनुकै कारण किन, के छ?
म चाहिँ यो खास म चाहिँ यता घुम्न भनेर आएको इलामतिर।
हजुर।
आउँदाखेरि चाहिँ अब बाटोमा चाहिँ अब भगवान्लाई चाहिँ बाटो काटेर त हिँड्न मिलेन होइन, आएको यो चाहिँ विसन्जोग भनौँ के, संजोगले चाहिँ दर्शन गर्न पाइयो क्या, त्यो हिसाबले चाहिँ।
हजुर कहाँबाट हुनुहुन्छ?
म चाहिँ खास मेरो चाहिँ घर धादिङ हो होइन, म चाहिँ काठमाडौँमा बस्छु अनि म चाहिँ काठमाडौँबाटै आएको अहिले म चाहिँ।
भनेपछि परिवार, श्रीमान श्रीमती आउनु?
एकदम एकदमै।
हजुरको शुभ नाम?
मेरो चाहिँ आइतबहादुर सुनार।
तपाईँको?
शर्मिला।
मनोकाङ्क्षा चाहिँ के छ त?
होइन, अब मनोकाङ्क्षा भन्ने चाहिँ अब के हुन्छ, भगवान धाममा आएपछि एउटा यसै आनन्द एउटा फिल हुन्छ क्या, सन्तुष्टि क्या, त्यो नै हो खासै भन्नुपर्दा त।
नमस्ते।
कहाँ आउनुभएको तपाईँ?
परिवारबाट।
अनि पाथिभरामा किन आउनुभएको?
दर्शन गर्न।
के के माग्नुभयो त पाथिभरा देवीसँग?
चक्लेट धेरै बनाऊ।
दर्शक पनि यतिखेर हामी यो सानो पाथिभरा इलामको कोटीडाँडा स्थित मन्दिर अगाडि छौँ र यहाँ गुरुसँग चाहिँ यहाँको वस्तुस्थिति र यहाँको सिचुएसनको बारे हामी कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ नेपाली वेबसाइटमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो यदुनाथ घिमिरे हो।
कहिलेदेखि चाहिँ यो मन्दिरमा हजुर रहनु भएको छ?
लगभग म 10 वर्षदेखि यहाँ रहँदै आएको छु।
विशेष गरेर यो सानो पाथिभरा अथवा इलामको कोटीडाँडामा अवस्थित यो मन्दिरको खास विशेषता चाहिँ के हो र दर्शक अथवा चाहिँ भक्तजनहरू आउनुपर्ने कारण के हो?
यो मुख्यतः एउटा शक्ति देवी भनेको दुर्गा भनेको शक्ति हो होइन। अब हामीले शक्तिको उपासना गर्छौँ र त्यसमा पनि जुन यो पाथिभरा भनिन्छ, यो चाहिँ पार्वती माताले चाहिँ आफ्नो इच्छा प्राप्त गरेर उहाँले चाहिँ भक्तजनहरूलाई अर्थात् हामी मानव जातिलाई चाहिँ मानव जातिको उद्धारको निमित्त उहाँले चाहिँ यस ठाउँमा अर्थात् ताप्लेजुङमा जहाँ भए यो इलाम जिल्लामा हाम्रो नेपालको कुनै पनि भूभागमा भनौँ न होइन, देवीले चाहिँ माताले चाहिँ आफ्नो पाउ राख्नुभयो, कतै कतै अब चाहिँ उहाँले तपस्या गर्नुभयो। यही क्रममा चाहिँ यो चाहिँ उहाँले एउटा पाउको आफ्नो उहाँले पाउ राखेको ठाउँ हो। र यो चाहिँ भनेको के छ भनेदेखि यसमा माता पार्वतीको इच्छा जसरी पुरा भएको थियो त्यसरी नै मेरो इच्छा पुरा भए अनुसार नै यहाँ मानवहरूको पनि अर्थात् भक्तजनहरूको, मेरा भक्तको, मेरो उपासना गर्ने भक्तहरूको चाहिँ इच्छा पुरा होस् भनी उहाँले चाहिँ आफ्नो एउटा स्थान अर्थात् ठाउँ छोड्नु भएको, अर्थात् उहाँले एउटा पाउ राखिदिनु भएको ठाउँ हो यो। र सबै प्राय गरेर जुनसुकै ठाउँबाट आए पनि यो ठाउँमा आएर उहाँहरूले सात्विक भावनाले माता पाथिभरा अर्थात् पार्वती माताको, पाथिभरा माताको चाहिँ दुर्गा माताको जे भने पनि उहाँको सात्विक भावनाले उपासना गर्नुभयो यदि भनेदेखि उहाँहरूको इच्छा अवश्य पुरा गरिदिनु हुनेछ माता पाथिभराले। र धेरै चाहिँ टाढा टाढाबाट आएर पनि यहाँहरूले इच्छा पुरा गरिराख्नु भएको छ। कतिले आफ्नो सन्तान प्राप्त गर्नुभएको छ भने कतिले चाहिँ आफ्ना कति व्यापार व्यवसायहरूलाई चाहिँ फस्टाइराख्नु भएको छ र उहाँहरू आएर चाहिँ यहाँ मातालाई विभिन्न प्रकारले सेवा गरिराख्नु भएको छ। कसैले आफ्नो भाकल अनुसारले, कसैले लड्डु चढाउनुहुन्छ, कसैले भेटी चढाउनुहुन्छ, कसैले चाहिँ सुन चाँदी चढाउनुहुन्छ। र उहाँहरूले चाहिँ एकदमै प्राय गरेर आउने र उहाँहरूले मागेर जानुभएको कुरा चाहिँ प्राय गरेर पुगेको छ भनेर चाहिँ भक्तजनहरूको यहाँ उहाँहरूले हामीसँग सेयर गर्नुहुन्छ। र मुख्य भनेको चाहिँ यो माताको शक्ति अथवा उहाँहरूले चाहनुभएको कुरा चाहिँ माता पाथिभराले पुर्याइदिनुहुन्छ। यो चाहिँ एकदमै सत्य हो।
यो कुन मौसममा चाहिँ सबैभन्दा बढी भक्तजनहरू आउनुहुन्छ?
मौसम भनेको चाहिँ यही हो, अब जस्तै असोज जुन नवरात्र सुरु हुन्छ, नवरात्रदेखि चाहिँ अब जेठ अन्तिम असार 15 सम्म चाहिँ यहाँ भक्तजन यत्तिकै हो।
हजुर, जस्तो यो व्यवस्थापनमा को कुरा गर्दाखेरि यहाँनिर चाहिँ सहयोग आइरहेको हुन्छ प्राय। म्याक्सिमम् कति आउँछ दैनिक अथवा राम्रो चाहिँ भक्तजनहरू आउनुभएको, धेरै सङ्ख्यामा आउनुभएको बेला चाहिँ कति चाहिँ आउनु सङ्कलन हुन्छ?
हैन। अब यो यति नै भनेर चाहिँ अब हुँदैन, र पनि अब राम्रो भक्तजन आएको बेला अब कोही त अब अलिक दान गर्न सक्नुहुन्छ, दान गर्नुहुन्छ। त्यस्तो अवस्थामा भनेको 30, 35, 40 सम्म हुन्छ होइन। अब सामान्य उसमा 15, 20, 10, 20 यस्तै हो
यो खर्च चाहिँ के केमा प्रयोग हुन्छ? यसको खर्च चाहिँ के केमा हुन्छ?
होइन। अब खर्च प्रयोग त अब यो अहिलेसम्म कुनै के अरे राष्ट्रले कुनै प्रकारले कुनै आर्थिक सहयोग अर्थात् कुनै ऊ पनि गरेको छैन र कुनै गाउँपालिकाले पनि अहिलेसम्म गरेको छैन होइन। र अब यहाँ तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न अब मन्दिरहरू बनेका छन्, जस्तै खानेपानी भयो, सिँढी भयो होइन। अब यो विभिन्न कुराहरू भनेको यसैबाट मेन्टेन भएर चाहिँ आएको हो होइन। अब अन्यत्र कुनै के अरे नेताले अर्थात् कसैले यहाँ चाहिँ अलिकति गर्छु भनेर कसैले अहिलेसम्म गरेको छैन। त्यस कारणले यो भक्तजनले जति दान गर्नुभएको त्यसैबाट यति यो यतिको बनिरहेको छ। र अब अगाडि चाहिँ हाम्रा नेताहरूको आँखा खोलोस्, अलिकति यो पर्यटन क्षेत्रमा पनि प्रवेश गरोस्, यो के अरे ठाउँ एउटा पर्यटन प्रवर्धन पनि होस् होइन। र यहाँ पर्यटक पनि धेरै आउनुहुन्छ, तर अब उहाँहरूले धेरै कुराको अझै पनि इच्छा राख्नु भएको छ र यसलाई चाहिँ यो एउटा पूर्वको चाहिँ नेपालको पूर्वको चाहिँ धेरै ठुलो मन्दिर हो र यो हाम्रो देश राष्ट्रले पनि यसलाई ध्यान दिनुपर्ने एकदमै आवश्यक छ।
मैले अन्तिममा सोधेँ, यो पाथिभरा जति बेलादेखि सुरु भयो त्यसको केही तपाईँलाई पृष्ठभूमि थाहा छ? कहिलेदेखि चाहिँ यहाँनिर पूजा गर्न थालियो र भक्तजनहरूले चाहिँ यहाँनिर चाहिँ पाथिभरा माताको दोस्रो पाउ छ भनेर थाहा पाउनुभयो?
होइन, थाहा पाएको चाहिँ लगभग लगभग 35 सालदेखि हो होइन। अब एकजना त्यस्तै पूजाआजा गर्ने क्रममै एकजना चाहिँ पाठक हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ आउन पूजा गर्नलाई धेरै खेप चाहना गर्नुभयो, अर्थात् माथि ताप्लेजुङ जानको लागि धेरै चाहना गर्नुभयो, तर उहाँलाई केही न केही व्यवधान भइरहेको, उहाँ जान सक्नु भएन। पछाडि उहाँलाई चाहिँ मेरो एउटा पाउ अर्थात् मेरो एउटा स्वरूप त्यहाँ छ, त्यहाँ गएर तैँले पूजा गर भनेर चाहिँ उहाँलाई चाहिँ सपनामा अर्थात् त्यो आफूले पूजा गरेको बेलामा चाहिँ उहाँलाई चाहिँ त्यस्तो ऊ भयो। र उहाँ यहाँ आएर चाहिँ यो ठाउँमा चाहिँ एकदम जङ्गल, घना जङ्गल थियो, त्यो एउटा शिला थियो, त्यो शिला पनि पत्थरले पुरा पुरिएको थियो। त्यस्तो अवस्थामा आएर उहाँले चाहिँ यसो त्यो ठाउँलाई चाहिँ माडमुड गरेर त्यो एउटा चिनो जस्तो बनाएर जानुभयो। अनि पछाडि यहाँका बुद्धिजीवी होइन बुढापाकालाई चाहिँ यस्तो यस्तो ठाउँ छ यहाँ भनेर चाहिँ उहाँले चाहिँ कन्भिन्स गरेर अनि उहाँहरू सबै मिलेर चाहिँ यसलाई 35 सालदेखि चाहिँ यहाँ माताको आराधना गर्दै गयो। त्यहाँभन्दा पहिला पनि गरेको चाहिँ थियो, तर अब औँसी पूर्णिमामा एक दिन एक दिन अब यहाँको जान्ने मान्छे आएर चाहिँ यहाँ आएर दुध चढाउनुहुन्थ्यो, यहाँ देवी थान छ भनेर चाहिँ त्योभन्दा पहिला पनि पूजा गरेको ठाउँ हो। तर वैधानिक रूपमा अर्थात् उहाँहरूले अब व्यापक भएको चाहिँ त्यहाँदेखि हुँदै हुँदै अनि 42 सालदेखि चाहिँ एकदमै यहाँ समिति बनेर त्यहाँदेखि चाहिँ सुचारू हुँदै हुँदै आएर चाहिँ अहिले यो अवस्थामा आइपुग्यो हो।
हस्, हजुरलाई thank you so much.
धन्यवाद।